नामीको अब गाविस हो उही बेला।
उहाँले मतलबै छैन भन्नुभयो नि त। खोइ
स्वागत गर्न चाहन्छु। सुशासन र पारदर्शिताको लागि सवाल जवाफ गरिने एक महत्त्वपूर्ण कार्यक्रम हो। यस कार्यक्रमको मुख्य उद्देश्य भनेको सेवा प्रदायक अथवा ओडाले गरेका काम र गतिविधिहरूको र उपलब्धिहरूको जानकारी सेवाग्राहीलाई गराउनु हो। यस कार्यक्रममा उपस्थित भइसकेपछि सेवा प्रदायक र सेवाग्राही बीच एक आपसमा प्रत्यक्ष संवाद हुने गर्दछ र यहाँ उपलब्धि भएका कामका र गतिविधिहरूको बारेमा छलफल सवाल जवाफ हुने गर्दछ। सुनवाई कार्यक्रममा सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूले उठेर ताली बजाएर यथास्थानबाटै आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्छु। हस्, धन्यवाद। आजको यस कार्यक्रमको सबैजना सभा गर्नुहुनेछ। आजको यस सार्वजनिक सुनवाई कार्यक्रममा प्रमुख जवाफदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि दुल्लु नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष सुरेन्द्र जङ भण्डारीज्यू। यसैगरी जवाफदेही वक्ताकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि वडा सदस्य नन्दबहादुर थापाज्यूलाई अनुरोध गर्छु। जवाफदेही वक्ताकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि वडा सदस्य भद्रा भण्डारीज्यूलाई अनुरोध गर्छु। यसैगरी जवाफदेही वक्ताकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि वडा सचिव अच्युत राज उपाध्यायज्यूलाई अनुरोध गर्छु। यसरी नै जवाफदेही वक्ताकै रूपमा आसन ग्रहण गरिदिनु दुल्लु नगरपालिका वडा नम्बर 11 स्थित भानु माध्यमिक विद्यालयका प्रधान अध्यापक मनु पौडेलज्यूलाई अनुरोध गर्छु, अगाडि आइदिनु होला।
यता दिनु, यता
ज्यूलाई पनि जवाफदेही वक्ताको रूपमा आसन ग्रहणका निम्ति अनुरोध गर्छु। यसै गरी दिपेन्द्र आधारभूत विद्यालयबाट आउनुभएका सिन्धु कार्कीज्यूलाई पनि जवाफदेही वक्ताको रूपमा आसन ग्रहणका निम्ति अनुरोध गरेँ। वक्ताको रूपमा आसन ग्रहणका निम्ति अनुरोध गर्छु। यसपछि पनि अन्य सेवा प्रदायकबाट अथवा वडा सदस्य बखत बहादुर थापाज्यूलाई पनि जवाफदेही वक्ताको रूपमा आसन ग्रहणका निम्ति अनुरोध गर्छु। यसपछि पनि कुनै जवाबदेही वक्ताको रूपमा कुनै सेवा प्रदायक संस्थाबाट आउनुभयो भने अथवा वडाको प्रतिनिधि आउनुभयो भने उहाँहरूलाई हामीले जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गराउनेछौँ। मैले आसन ग्रहण गराइसकेपछि यस कार्यक्रमको बारेमा जानकारी गराउनु पर्ने हुन्छ। 2082-83मा दुल्लु नगरपालिका वडा नम्बर 11मा के कस्ता गतिविधिहरू भए, के कस्ता उपलब्धिहरू भए, के कस्तो सेवा प्रवाह भयो, विकास निर्माण र सेवा प्रवाहको सन्दर्भमा हामीले कार्यक्रमको आयोजना गरेका हौँ भने यस कार्यक्रममा सहजीकरणको लागि दुल्लु नगरपालिका 7 स्थित बस्ताकोटी मिडिया प्रणालीबाट दिपेन्द्र कार्की बस्ताकोटी र म, हामी दुवै छौँ कार्यक्रममा सहजीकरणको लागि। र यस कार्यक्रममा तपाईँहरूले ल्याउनुभएका गुनासा, सल्लाह, सुझाव एवं विषयवस्तुहरूमाथि सहजीकरण गर्नको लागि हामीले जवाफदेही वक्ताको रूपमा पनि यहाँका व्यक्तिहरूलाई, यहाँका विशेष प्रतिनिधिहरूलाई राखेका छौँ। प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि दुल्लु नगरपालिका वडा नम्बर 11 का वडा सचिव अच्युत राज उपाध्यायज्यूलाई अनुरोध गर्छु।
सेवा सुविधा र विकास गतिविधिको प्रभावकारिता तथा गुणस्तरीयताबारे सार्वजनिक सुनवाई कार्यक्रमका सम्पूर्ण सभाध्यक्षज्यूहरू लगायत यस कार्यक्रममा जवाबदेही वक्ता र सवालकर्तामा उपस्थित हुनुभएका अधिकारी, कर्मचारी तथा जनप्रतिनिधिको विवरण। नामथर सुरेन्द्र जङ भण्डारी वडाध्यक्ष, नन्दबा थापा वडा सदस्य, बहद्व थापा वडा सदस्य, भद्रा कुमारी भण्डारी महिला सदस्य, लीला सुनार दलित महिला सदस्य। यसै गरी कर्मचारीको विवरणमा
बसेर भन्दा पनि हुन्छ, यो त प्रतिवेदन बसेर भन्नु।
गरी अब प्रशासकीय कार्य तथा सेवा प्रवाहमा हाम्रा भएका गतिविधि, सिफारिस तथा अन्य प्रमाणितहरूको बारेमा यस वर्ष वडा कार्यालयबाट घरबाट प्रमाणित, नाता प्रमाणित, विपन्न सिफारिस लगायत विभिन्न प्रकारका सिफारिसको चलानी कुल 1123, यो अब हिजो अस्तिको मिति हो, 1123वटा प्रशासनिक सिफारिसहरू प्रदान गरिएको छ। गुनासो व्यवस्थापन। वडामा राखिएको सुझाव पेटिका तथा मौखिक माध्यमबाट प्राप्त गुनासाहरूमध्ये अघिल्लो गुनासाहरू अधिकांश गुनासाहरूको तत्काल समाधान गरिएको र केहीलाई प्रक्रियामा लगिएको छ। मालपोत 32,030.303, त्यसपछि बहाल कर 21,000, प्रशासनिक मार्फत 25,000, र सिफारिस दस्तुर मार्फत 20,000 जति हाम्रो राजस्व सङ्कलन भएको छ। चालु आबमा कुल विनियोजित बजेट हाम्रो 31 लाख रहेकोमा हालसम्म खर्च भएको रकम 30 लाख खर्च भइसकेको र 1 लाख रुपियाँ त्यो खर्च हुने प्रक्रियामा छ। र पञ्जीकरण र सामाजिक सुरक्षाको अवस्था, नागरिकको दैनिक जीवनसँग जोडिएका व्यक्तिगत घटना र सामाजिक सुरक्षा भत्ता वितरणलाई हामीले पूर्ण रूपमा प्रविधि मैत्री र पारदर्शी बनाइएको छ। यस वडा कार्यालयमा पनि वार्षिक व्यक्तिगत घटना दर्ता विवरण अनलाइन प्रणाली BRSP MIS मार्फत दर्ता भई नागरिकहरूले प्रमाणपत्र प्राप्त गरेका छन्। जसमध्ये 2082 4/1 देखि 2083 1 सम्मको 1/30 सम्मको मात्रै हामीसँग यो अनलाइन मार्फतको यहाँ रेकर्ड आएको छ। अहिले त्यहाँभन्दा पछि केही थप घट भएका छन्। पहिलोमा जन्मदर्ता 93वटा भएको छ, मृत्यु दर्ता 28वटा भएको छ, विवाह दर्ता अब यो महिला पुरुष दुईटाको सँगै हुने भएको हुनाले 41वटा विवाह दर्ता, 41 दुना 82। बसाइसराई सरी जाने हामी कहाँ आउने कम हुन्छ यो ठाउँमा। टोटल बसाइसराई गरी विच्छेद यो वर्षमा 5वटा भएको देखिएको छ। व्यक्तिगत घटना दर्ता समयमै 35 दिनभित्र गर्नेको सङ्ख्या यो ठ्याक्कै यकिन भएन, अनलाइनमा ठ्याक्कै नदेखिएको हुनाले यो मैले चाहिँ यसमा टिपेको छैन। गत आर्थिक वर्ष सामाजिक सुरक्षा भत्ता खाइपाई आएका सामाजिक सुरक्षा भत्ता लाभग्राहीको यस वर्षका लागि यस वर्षका लागि ज्येष्ठ नागरिक र अन्य गरेर 279 जना रहेको छन्। ज्येष्ठ नागरिक दलित 53 जना, ज्येष्ठ नागरिक एकल महिला 48 जना, विधवा 64 जना, पूर्ण अपाङ्गता भएका 12 जना, अति अशक्त अपाङ्गता 42 जना, क्षेत्र तोकिएका बालबालिका 325 जना र दलित बालबालिका 125 जना गरी जम्मा 948 जना सामाजिक सुरक्षा भत्तामा लाभग्राहीहरूको अहिले चाहिँ नवीकरण भएको थियो। आर्थिक वर्ष 2082-83 मा यस वडाद्वारा भएका सामाजिक सुरक्षा सम्बन्धी वितरण सम्बन्धी विवरण। सुरुमा छ लक्षित समूह गत आबमा नवीकरण भएको र पहिलो, दोस्रो र तेस्रो किस्तासम्म हाम्रो चाहिँ सामाजिक सुरक्षा भत्ता वितरण भएको छ। अब चौथो यसपछि हुने होला असार साउनपछि। ज्येष्ठ नागरिक अन्यमा 276 जनाको पहिलो किस्ता मार्फत 33,22,968 रुपियाँ भएको छ। अन्य ज्येष्ठ नागरिकमा ज्येष्ठ नागरिक दलित 55 जना रहेकोमा पहिलो किस्तामा 4,15,990 रुपियाँ रहेको छ। यसै गरी दोस्रो किस्तामा ज्येष्ठ नागरिक दलितलाई 4,36,580, तेस्रो किस्तामा 4,44,220 रकम ज्येष्ठ नागरिक दलितहरूले पाउनुभएको छ। यसै गरी ज्येष्ठ नागरिक एकल महिला जम्मा सङ्ख्या 47 रहेको छ, जसमध्ये पहिलो किस्तामा 1,83,040 पहिलो किस्ता, दोस्रो किस्तामा 5,16,040 रुपियाँ, तेस्रो किस्तामा 5,36,680 रुपियाँ एकल महिलाको लागि वितरण भएको छ। यसै गरी विधवा महिला 64 जना सङ्ख्या रहेको छ, जसको पहिलो किस्तामा 5,14,100 भएको छ, दोस्रो किस्तामा 16,040 रुपियाँ दोस्रो किस्तामा। यसै गरी तेस्रो किस्तामा 5,26,680 रुपियाँ तेस्रो किस्तामा विधवा महिलाको लागि सामाजिक सुरक्षा भत्ता वितरण गरिएको छ। पूर्ण अपाङ्ग जम्मा सङ्ख्या 12, जसमध्ये पहिलो किस्तामा 1,43,600 रुपियाँ पहिलो किस्ता, दोस्रो किस्ता 1,43,640, तेस्रो किस्ता 1,43,640 रुपियाँ सामाजिक सुरक्षा भत्ता पूर्ण अपाङ्गलाई वितरण गरिएको छ। यसै गरी अति अशक्त अपाङ्ग भत्ता मध्ये जम्मा लाभग्राही सङ्ख्या 42 रहेको छ। उनीहरूलाई अति अशक्त अपाङ्ग भत्ताको पहिलो किस्ता 2,68,128 रहेको छ। दोस्रो किस्ता 2,68,328 रहेको छ। तेस्रो किस्ता 2,68,128 नै रहेको छ। क्षेत्र तोकिएका बालबालिका जम्मा सङ्ख्या 315 रहेको छ, जसमध्ये पहिलो किस्तामा 4,95,168 रुपियाँ पहिलो किस्ता, दोस्रो किस्तामा 4,86,398 रुपियाँ, तेस्रो किस्तामा 4,83,352 रुपियाँ क्षेत्र तोकिएका बालबालिकाहरूलाई वितरण गरिएको छ। यसै गरी दलित बालबालिकाको सङ्ख्या रहेको छ 125। पहिलो किस्तामा 1,87,719 रुपियाँ, दोस्रो किस्तामा 1,59,481, तेस्रो किस्ता 2,03,385 रुपियाँ चाहिँ तेस्रो किस्तामा दलित बालबालिकाहरूलाई सामाजिक सुरक्षा भत्ता मार्फत वितरण गरिएको छ। सामाजिक सुरक्षा भत्ता नवीकरण तथा थप लगत कट्टा गरी हाल पुरुष र महिला गरी जम्मा 948 जना लाभग्राहीको सङ्ख्या कायम रहेको छ। मुख्य क्षेत्रगत विकास निर्माण र नीति तथा कार्यक्रमहरू आर्थिक वर्ष 2082-83 को सङ्घ, प्रदेश र स्थानीय सरकार तथा विभिन्न परियोजना मार्फत सम्पन्न भएका योजनाहरू, भौतिक पूर्वाधार तथा यातायात विकास तथा अनुदानहरू। नम्बरमा छ विनायक अस्थायी प्रहरी चौकीका लागि इन्धन खर्च 20,000 यो प्रक्रियामा छ। दोस्रोमा डिजिटल प्रोफाइल कार्यक्रम 1 लाख सम्पन्न भएको छ। तेस्रोमा ज्येष्ठ नागरिक सम्मान कार्यक्रम 55,000 यो पनि सम्पन्न भइसकेको छ। चौथोमा कृषि कार्यक्रमको लागि 2 लाख रुपियाँ बजेट विनियोजन भएकोमा यो पनि सम्पन्न भइसकेको छ। महिला लक्षित कार्यक्रमका लागि 50,000 बजेट विनियोजन भएकोमा यो पनि सम्पन्न भइसकेको छ। युवा लक्षित कार्यक्रम 1 लाखको लागि यो पनि सम्पन्न भइसकेको छ। कालभैरव स्वास्थ्य चौकी सञ्चालन व्यवस्थापनका लागि 1 लाख रुपियाँ बजेट विनियोजन भएकोमा यो पनि सम्पन्न भइसकेको छ। 8 नम्बरमा पाल्ता सामुदायिक भवन निर्माणको लागि 1 लाख रुपियाँ बजेट विनियोजन भएकोमा यो पनि सम्पन्न भइसकेको छ। 9 नम्बरमा माई राख्ने ढुङ्गादेखि लेखासम्म सिँढीसहित पक्की गोरेटो बाटोको लागि पनि 1 लाख रुपियाँ बजेट विनियोजन भएकोमा यो कार्यक्रम पनि सम्पन्न भइसकेको छ। पुराना सडक मर्मत तथा सरसफाइको लागि 4 लाख रुपियाँ बजेट विनियोजन भएकोमा यो पनि सम्पन्न भइसकेको छ। नाउलापारी पोखरी निर्माण योजनाको लागि 2,50,000 बजेट विनियोजन भएको र यो कार्यक्रम पनि सम्पन्न भइसकेको छ। भलाघरदेखि नारेपानीसम्म पाइपलाइन विस्तार, यो चाहिँ अब अरू कुनै अन्य परियोजना मार्फत पनि भएको हुनाले एक लाख कति यो 15 लाख
भएन।
यो भएन, ए यो भएन, 1,50,000 हो क्या यो है। अर्को छ किमतडा सिँचाइ पोखरी निर्माणको लागि 2.5 लाख 2,50,000 बजेट विनियोजन भइसकेको छ। खत्रीधारा खानेपानी निर्माण योजना 1 लाख बजेट विनियोजन भएकोमा यो कार्यक्रम पनि सम्पन्न भइसकेको छ। कालभैरव स्वास्थ्य चौकी भवन निर्माण 3 लाख रुपियाँ बजेट
3 लाख 30 लाख हो।
ए 30, ए सरी, 30 लाख, सरी 30 लाख।
त्यो प्रदेशको
यो प्रदेश सरकारबाट अनुदान प्राप्त भएको हुनाले यो कार्यक्रम पनि सम्पन्न भएको छ। यसै गरी खोलेपानी दानेकाटिया नारेपानी सडक स्तर उन्नतिको लागि यो कति 20 लाख हो त अध्यक्ष, यो प्रदेश मार्फत भएको हुनाले 20 लाख रुपियाँ यो पनि सम्पन्न भइसकेको छ।
20 लाख, 20 लाख प्रदेशकै हो यो।
भम्पा खानेपानी तथा पालचौर र सिँचाइ कुलो निर्माणका लागि 15 लाख प्रदेशबाटै अनुदान प्राप्त भएको हुनाले यो कार्यक्रम पनि सम्पन्न भएको छ। भातु सडकमा पहिरो नियन्त्रण योजना 3 लाख रुपियाँ बजेट विनियोजन भएकोमा यो कार्यक्रम पनि सम्पन्न भएको छ। भण्डारीहरूको मस्टा कुल देउता मन्दिर योजनाको लागि 2 लाख रुपियाँ बजेट विनियोजन भएकोमा यो कार्यक्रम पनि निर्माण योजना पनि सम्पन्न भइसकेको छ। यसैगरी जनकल्याण आबी तुलधारा सामग्री शैक्षिक सामग्री व्यवस्थापन होला 60,000 विनियोजन भएकोमा यो पनि खरिद भइसकेको छ। यसैगरी भानु मावि तोर्या सामग्री शैक्षिक सामग्री व्यवस्थापन अनुदानको लागि 75,000 बजेट विनियोजन भएकोमा यो पनि कार्यक्रम सम्पन्न भइसकेको छ। यसैगरी आबी लामगढा सामग्री व्यवस्थापनको लागि 50,000 विनियोजन भएकोमा यो कार्यक्रम पनि सम्पन्न भइसकेको छ। कार्यक्रम अन्तर्गत 1 लाख रुपियाँ बजेट विनियोजन भएकोमा
1 लाख 10,000,
1 लाख होइन, 15,000 हो, पोहोरको हो, त्यो दिनै बाँकी छ।
10,000, 10,000 हो, 10,000, 10,000,
15,000, 15,000 हो, 10,000?
10,000 हो। यस यहाँ अङ्कमा ए सरी जिरो पछाडिका जिरो पनि डटबाट भनेको छु, सरी है।
पोहोर
10,000।
यसै गरी चोरखोला
बडा डाँडा होला, चोरखोला बडा डाँडा।
बडा डाँडा सडक स्तर उन्नतिको लागि 2 लाख बजेट विनियोजन भएकोमा यो कार्यक्रम पनि सम्पन्न भइसकेको छ। अर्को अक्षर एकदम सानो रहेछ कि आएन, यो 27 नम्बरको
जनजाति लक्षित कार्यक्रम
ए जनजाति लक्षित कार्यक्रमको लागि
5 लाख।
5 लाख हो, 5 लाख रुपियाँ बजेट विनियोजन भएकोमा यो कार्यक्रम पनि सम्पन्न भइसकेको छ।
5 लाख, 5 लाख।
यसै भैरव प्रावि कार्यालय व्यवस्थापनको लागि 1 लाख रुपियाँ बजेट विनियोजन भएकोमा यो कार्यक्रम पनि सम्पन्न भइसकेको छ। यसै गरी राइटर टोल मस्टा मन्दिर निर्माण हो, यसको लागि 2 लाख हो। यो अक्षर एकदम अस्पष्ट रहेछन् क्या।
2 लाख,
2 लाख रुपियाँ बजेट विनियोजन भएकोमा यो कार्यक्रम पनि सम्पन्न भइसकेको छ। कृषकहरूको लागि सिँचाइ पाइप खरिदको लागि 1 लाख रुपियाँ बजेट विनियोजन भएकोमा यो कार्यक्रम पनि सम्पन्न भइसकेको छ। त्यसपछि खत्रीटोल बरा मन्दिर निर्माणको लागि कति हो बजेट?
1,60,000।
1,60,000 बजेट विनियोजन भएकोमा अब यो भुक्तानी भएको छैन, भर्खर भर्खर सिफारिस लिनुभएको छ, खाता खोल्ने प्रक्रियामा छ सायद। अब कार्यक्रम जे सम्पन्न भइसकेको छ। भैरव प्रावि कार्यालय व्यवस्थापनको लागि 50,000 बजेट विनियोजन भएकोमा यो कार्यक्रम पनि सम्पन्न भइसकेको छ। यसै गरी रानीवन तोर्या कृषि सहकारी भवन निर्माणको लागि 2 लाख हो, 2 लाख रुपियाँ बजेट विनियोजन भएकोमा यो कार्यक्रम पनि सम्पन्न भइसकेको छ। यसै गरी माई मन्दिर घेरबार निर्माणको लागि 50,000 बजेट विनियोजन भएकोमा यो पनि सम्पन्न भइसकेको छ। त्यसपछि खत्रीटोल, यो फेरि थप भयो, माथि पनि त्यही आएको थियो नि, बरा मन्दिर
माथि 60,000 थियो, तल 1 लाख।
ए थप संशोधन भएर 1 लाख भयो, ए माथिको 1,60,000।
1,60,000 भयो।
यसै गरी रानीवन तोर्या कृषि सहकारी संस्थाको भवन निर्माणको लागि 50,000 बजेट विनियोजन भएकोमा यो कार्यक्रम पनि सम्पन्न भइसक्यो।
2,50,000, 2 लाख थियो, 50,000 थियो।
संशोधन।
ए संशोधन सहित रहेछ, तल्लो शीर्षकमा राखेको रहेछ। यसै गरी कुल 37वटा हाम्रा योजनाहरू सम्पन्न भएका छन्। अन्य क्रियाकलापमा छ सामाजिक सुरक्षा भत्ता वितरण कार्यक्रमलाई सरलीकृत गर्दै वडा कार्यालयबाट नियमित वितरण गरिएको छ। अन्य क्रियाकलापमा हाम्रो धेरै खासै अरू भयो होला न, अब त्यसमा टिपिएन। कार्यालय सम्पादनका चुनौतीहरू भौगोलिकका कारण दुर्गम बस्तीमा विकासका सामग्री ढुवानीका लागि बढी समय लाग्ने र योजना सम्झौतामा खासै समस्या नभए पनि समयमा सम्झौता नहुने र असार मसान्तमा कामको भार थपिने यो समस्या सबै ठाउँमा छ। सीमित स्रोत साधन र नागरिकका असीमित न्यायोचित आकाङ्क्षाहरू रहेको र हाम्रो अब चाहिँ देशको आर्थिक अवस्था, स्थानीय हाम्रो यस तहको आर्थिक अवस्थाले धेरैका अब आवश्यकताहरू पुरा गर्न सकिएको पनि नहोला। चुनौतीहरूमा यही छ। नसीकरण तथा प्रतिबद्धता। अन्तमा आदरणीय आम नागरिक दाजुभाइ तथा दिदीबहिनीहरू, वडाको यो प्रगति हामी जनप्रतिनिधि, कर्मचारी र यहाँहरूको त्रिकोणात्मक एकताको प्रतिफल हो।
फेरि जान पाइयो कि?
राजस्व सङ्कलनमा यहाँहरूले देखाउनु भएको इमान्दारिता र विकास निर्माणमा पुर्याउनु भएको श्रमदानप्रति वडा कार्यालय तपाईँहरूप्रति सधैँ कृतज्ञ छ। चालु आर्थिक वर्षका अनुभव र यहाँहरूले आजको यस सार्वजनिक सुनवाईमा राख्नुभएको रचनात्मक सुझावहरूलाई मार्गदर्शक र संविधानता मानी आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रमलाई अझ जनमुखी बनाउने प्रतिबद्धता व्यक्त गर्दछौँ। अन्त्यमा यस प्रगति प्रतिवेदन ध्यानपूर्वक सुनिदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै दुल्लु नगरपालिका वार्ड नम्बर 11लाई एक नमुना र समृद्ध वडा बनाउने महाअभियानमा यहाँहरूको निरन्तर साथ रहनेछ भन्ने विश्वास लिएका छौँ। धन्यवाद।
अवस्थामा छन्, सम्पन्न भए या के छन् भन्ने विषयमा यहाँहरूले प्रष्ट रूपमा जानकारी पाइसक्नु भएको छ। यदि प्रष्ट हुनुभएको छैन भने यसपछि हामी सवाल जवाफ गर्नेछौँ। त्यो समयमा यहाँहरूले आफूलाई चित्त नबुझेको कुरा अथवा प्रश्न नभएको कुरा प्रश्नमा राख्न सक्नुहुनेछ भने जिज्ञासामा पनि राख्न सक्नुहुनेछ। यो जानकारी गराएँ मैले। राईलाई प्रश्न गर्दा तिरेको छैन भन्नुभएको छ 17 जनाले नै। यस कार्यालयले सार्वजनिक चासो तथा समस्या समाधान गर्न औसत कति दिन लगाउने गरेको छ भनेर प्रश्न गर्दा एक दिन भनेर 12 जनाले भन्नुभयो, 2 दिन भनेर 5 जनाले भन्नुभएको छ। यस्तै अर्को प्रश्न रहेको थियो, यस वडाले दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? विश्वस्त भन्नेमा 10 जना हुनुहुन्छ, ठिकै भन्नेमा 7 जना हुनुहुन्छ। यस संस्थामा कार्यरत कर्मचारीप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा ठिकै भन्नेमा 14 जना हुनुहुन्छ, धेरै भन्नेमा 3 जना हुनुहुन्छ। यस कार्यालयले विपन्न वर्गको लागि छुट्याएको सेवा प्रयोग गरेको थाहा पाउनु भएको छ कि भन्ने प्रश्नमा छैन भनेर 8 जनाले भन्नुभयो, अलिअलि मात्र थाहा छ भनेर 5 जनाले भन्नुभयो भने छ भनेर 4 जनाले भन्नुभएको छ। सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्टमा 10 जना हुनुहुन्छ, कम सन्तुष्टमा 6 जना हुनुहुन्छ भने असन्तुष्टमा 1 जना हुनुहुन्छ। तपाईँ यस कार्यालयमा आउँदा कसको सहयोग लिनुभयो भनेर हामीले प्रश्न गर्यौँ, आफै भनेर 17 जनाले नै भन्नुभएको छ। यस कार्यालयमा तपाईँले एउटा कामको लागि कति पटक धाउनुभयो भन्ने प्रश्नमा एक पटक भन्नेमा 14 जना हुनुहुन्छ, दुई पटकमा 2 जना हुनुहुन्छ भने कति हो कति पटक भनेर 1 जनाले भन्नुभएको छ। कार्यालयको भौतिक अवस्था कस्तो छ भनेर प्रश्न गर्दा अति राम्रो भनेर 9 जनाले भन्नुभएको छ, ठिकै भनेर 8 जनाले भन्नुभएको छ। कार्यालयमा भएको नागरिक बडापत्रबारे के तपाईँलाई जानकारी छ भनेर हामीले प्रश्न गर्दा अलिअलि जानकारी छ भनेर 10 जनाले भन्नुभयो, छ भनेर 4 जनाले भन्नुभयो भने कुनै जानकारी छैन भनेर 3 जनाले भन्नुभएको छ। कार्यालय र सेवाग्राही बीचको सम्बन्ध कस्तो छ भन्ने प्रश्नमा ठिकै छ भनेर 15 जनाले भन्नुभयो, उहाँहरूले देखे अनुसार अति राम्रो भनेर 2 जनाले भन्नुभएको छ। सञ्चालन गरिने सार्वजनिक सीमान्त वर्गको उपस्थिति कति प्रतिशत हुने गरेको छ भनेर प्रश्न गर्दा थाहा छैन भनेर 14 जनाले भन्नुभयो, 10% भन्दा माथि भनेर 2 जनाले र 20% भनेर 1 जनाले भन्नुभएको छ। परिषदमा राष्ट्रिय नीति निर्देशिका अनुसार समावेशी प्रकृतिको प्रतिनिधित्व भएको छ भनेर प्रश्न गर्दा छ भनेर 7 जनाले भन्नुभएको छ, ठिकै छ भनेर 6 जनाले भन्नुभएको छ भने प्रतिनिधित्व निकै कम छ भनेर 4 जनाले भन्नुभएको छ।
तपाईँको विचारमा सेवाग्राहीले नागरिक बेडापत्रको प्रयोग कतिसम्म गरेका छन् भन्ने प्रश्नमा कम भन्नेमा 11 जना हुनुहुन्छ, गरेको छैनन् भन्नेमा 4 जना हुनुहुन्छ, धेरै भन्नेमा 2 जना हुनुहुन्छ। तपाईँको विचारमा सेवा प्रदायकले नागरिक बेडापत्र अनुसार कतिको सेवा प्रदान गरेको जस्तो लाग्छ भनेर हामीले प्रश्न गर्दा ठिकै भनेर 13 जनाले भन्नुभएको छ, अति कम भनेर 3 जनाले भन्नुभएको छ भने धेरै भनेर 1 जनाले भन्नुभएको छ। तपाईँको विचारमा उजुरी पेटिकाको प्रयोग कतिसम्म भएको पाउनु भएको छ भन्ने प्रश्नमा कति पनि भएको छैन भनेर 12 जनाले भन्नुभएको छ, ठिकै भएको छ भनेर 5 जनाले भन्नुभएको छ। तपाईँले सेवा लिने कार्यालयमा सरसफाइको अवस्था कस्तो छ भनेर हामीले प्रश्न गरेका सेवाग्राहीलाई ठिकै छ भनेर 11 जनाले भन्नुभयो 17 जना मध्ये भने राम्रो छ भनेर 6 जनाले भन्नुभएको छ। तपाईँले सेवा लिने कार्यालयबाट बिलको भुक्तानी दिँदा कस्तो व्यवस्था छ यो प्रश्नमा ठिकै छ भनेर 11 जनाले भन्नुभयो, सजिलो छ भनेर 6 जनाले भन्नुभयो। यस वडाको जनप्रतिनिधि र कर्मचारीहरू बीच आपसी सम्बन्ध कस्तो छ भनेर प्रश्न गर्दा सामान्य छ भनेर 9 जनाले भन्नुभएको छ, मिलनसार र सेवा मैत्रीपूर्ण छ भनेर 8 जनाले भन्नुभएको छ। यस्तै हाम्रो यो सर्वेक्षणको अन्तिम प्रश्न रहेको थियो, तपाईँप्रति यहाँका जनप्रतिनिधिहरूको व्यवहार कस्तो छ? यसमा पक्षपाती छन्, पार्टी मात्र हेर्छन् भनेर 9 जनाले भन्नुभएको छ, व्यावहारिक छन् भनेर 8 जनाले भन्नुभएको छ। यिनै सेवा सम्बन्धी विविध 25वटा प्रश्नमा यहाँका 17 जना सेवाग्राहीहरूलाई हामीले यो सर्वेक्षणमा सहभागी गराएका थियौँ। उहाँहरूले भनेअनुसार जस्ताको तस्तै यो रिपोर्ट ल्याएर यहाँ हामीले यस कार्यक्रममा प्रस्तुत गरेका छौँ। गर्दाखेरि अझ धेरै सेवाग्राहीहरूको विचार ल्याउने हामीले प्रयास गर्नेछौँ भन्दै यस सार्वजनिक सुनवाई कार्यक्रममा धेरैजनाको सक्रिय सहभागिता रहेको छ। जतिजनाले चासो राख्नुभयो, कार्यक्रम हाम्रो लागि आयोजना गरिएको, हामीलाई जानकारी दिनको लागि र हाम्रा गुनासा समस्या सुन्नको लागि हामीलाई बोलाइएको, खबर गरिएको भनेर आउनुभयो, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। गराइसकेका छौँ विभिन्न व्यक्तित्वहरूलाई र सवाल जवाफ गर्नु पूर्व सवाल जवाफ गर्दाखेरि आवश्यक हुने केही नियम तथा आचार संहिताहरू रहेका छन्। यी आचार संहिताहरूलाई म एकपटक यहाँहरू समक्ष पढेर सुनाउँछु। सहभागीले बोल्दा हात उठाएर कोसँग प्रश्न गर्न खोजिएको सोही अनुसार प्रश्न गर्ने। एउटा सहभागीले एक पटकमा 3वटा प्रश्नहरू संक्षिप्तमा राख्नुपर्नेछ। एउटा सहभागीले 1 मिनेटभन्दा बढी समय लिन नमिल्ने। कसैलाई व्यक्तिगत आग्रह पूर्वाग्रह राखेर प्रश्न गर्न नपाइने। तथ्यमा आधारित रहेर मात्र गुनासो वा सुझाव दिनुपर्नेछ। एउटा सहभागीबाट आइसकेका प्रश्न, सल्लाह, सुझाव पुनः दोहोर्याउन नपाइने। कसैले पनि सार्वजनिक सुनवाईलाई प्रभावित हुने खालका गतिविधिहरू लगायत मादक पदार्थ सेवन गरी अवरोध गर्न नपाइने। बहस छलफल गर्न सक्छौँ भन्ने यहाँहरूलाई लाग्छ, ठिकै छन् भन्नुहुन्छ भने ताली बजाएर आचार संहितालाई पास गरिदिनु हुन अनुरोध गर्छु। हस्, धन्यवाद। हामीले गर्छ तपाईँहरूलाई अगाडि राखेका छौँ सेवाग्राहीलाई भने सेवा प्रदायक अर्थात् वडाका जनप्रतिनिधि र अन्य सेवा प्रदायक संस्थाका इन्चार्जहरूलाई हामीले अगाडि जवाबदेह वक्ताको रूपमा आसन ग्रहण गराएर तपाईँहरूलाई चिनाएर राखेका छौँ। कसलाई कस्तो प्रश्न गर्ने भन्ने विषयमा तपाईँले विद्यालय शिक्षा सम्बन्धी कुनै गुनासो छ अथवा प्रश्न जिज्ञासा र आगामी दिनलाई सुझाव तथा प्रतिक्रिया छन् भने विद्यालयका प्रधानाध्यापकलाई हामीले यहाँ निमन्त्रणा गरेर जवाबदेही वक्ताको रूपमा राखेका छौँ। अतिथिको रूपमा आज नराखेको कुरा यहाँहरूलाई जानकारी गराउँछु। सबैलाई सम्मानको साथमा हामीले स्वागत गरिसकेका छौँ। यस कार्यक्रममा तपाईँ हामी उपस्थित भइसकेपछि वडाको गतिविधिहरू सुन्ने, जानकारी वडाले दिइसकेपछि र हामीले गुनासो सुझाव राख्न पाउने अधिकार रहेको छ है। हाम्रो अर्को माइक पनि रहेको छ, तपाईँले हात उठाउनु होला है, कृपया हात उठाउनु होला। वडामा भइरहेका समग्र सेवा प्रवाह र विकास निर्माणका गतिविधिहरूबारे यहाँहरूले आवाज उठाउन सक्नुहुनेछ। जुनसुकै सेवा प्रदायक संस्थाबाट भइरहेको कुनै नराम्रो काम छ, अनियमितता छ अथवा त्यहाँ गुणस्तरहीन काम भइरहेको छ कुनै योजनामा छैन भने तपाईँहरूले खबरदारी गर्ने यो सार्वजनिक कार्यक्रम पनि हो। अन्य कार्यक्रममा तपाईँले आएर भन्न नपाउन सक्नुहुन्छ र यहाँ निर्वाचित भइसकेका जनप्रतिनिधिहरूलाई अर्को वर्षको यस्तो कार्यक्रममा तपाईँले भन्न नपाउन पनि सक्नुहुन्छ, किनकि उहाँहरूको कार्यकाल गइसकेको, बितिसकेको हुन्छ। फेरि अर्को कार्यकाल उहाँहरूको हुन पनि सक्छ, नहुन पनि सक्छ, केही निश्चित छैन। त्यस कारणले गर्दा उहाँहरूलाई यसपटकको जनप्रतिनिधिलाई, वडा अध्यक्षलाई भन्नुपर्ने कुनै गुनासो छ भने प्रष्ट रूपमा भन्नुहोला है।
हामीले मत हालेर तपाईँहरूलाई जिताएका हौँ, तपाईँको कार्यकाल सकिन लाग्यो, यस्तो किन भएन अथवा भयो भनेर राम्रोसँग प्रतिक्रिया दिँदा अथवा सल्लाह सुझाव दिँदा पनि उहाँहरू खुसी हुनुहुन्छ। हो, हामीले गरेको कामप्रति यहाँका स्थानीय हाम्रा सेवाग्राहीहरू यतिसम्म सन्तुष्ट रहेछन्, हाम्रो कर्म यस्तो हामीले गर्न सफल भएका रहेछौँ भनेर उहाँहरूले सो मूल्याङ्कन गर्न पनि सक्नुहुन्छ, त्यस्तो महसुस गर्न पनि सक्नुहुन्छ। त्यसैले यहाँहरूले केही बोलिदिनु भयो भने राम्रो हुनेछ है यहाँको विकासको लागि र सेवा प्रवाहको सम्बन्धमा है। ल भन्नुहोस् त कसले हुन्छ? एकजना ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँ एकदमै चासो राखेर यहाँ उपस्थित हुनुभएको छ। छोटकरीमा आफ्नो नाम उल्लेख गरेर आफ्नो समस्या अथवा प्रश्न राख्नुहोला।
म ज्येष्ठ नागरिक कृष्णबहादुर भण्डारी, म यसै वडाको बासिन्दा भएँ। हामीले आज सार्वजनिक सुनवाई दुल्लु नगरपालिका वडा नम्बर 11 को सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुन पाउँदा कार्यक्रमभित्र सरकारका योजनाहरूको बारेमा योजनाहरू पारित भएका र योजनाहरू कार्यान्वयन भएको गतिविधि सुन्न पाउँदा खुसी लागेको छ र हामी चाहन्छौँ यस्ता पारदर्शी कार्यक्रमहरू हुँदै अगाडि बढुन्।
गर्नुपर्छ भन्नु न, गर्नुहोस्, गर्नु।
जनता प्रजातन्त्रको लडाइँमा धेरै अधिकारहरू प्राप्त गर्नको लागि जुन सङ्घर्ष छ यसमा अदृश्य कुराहरू नरहुन्, सबै कुरा पारदर्शी हुँदै जाउन् र प्रगतिमा साथ दिन जनता तयार छ भन्दै कार्यक्रमको सफलताको लागि शुभकामना दिन चाहन्छु। म ज्येष्ठ नागरिकको क्षेत्रमा, सामाजिक सेवाको क्षेत्रमा काम गर्ने अभियन्ताको रूपमा काम गरिरहेको छु। 2-4 वर्षमा लगानी छ मेरो। यस सार्वजनिक क्षेत्र अन्तर्गत बाटो बनाउने, कुवा बनाउने, पाइप खन्ने आदि कामलाई विकास मान्ने, जनताको भावनात्मक सेवालाई, उनीहरूको स्वतन्त्रतालाई, उनीहरूको इच्छा अनुसारका सेवाकारी कार्यहरूलाई महत्त्व नदिने जुन परिपाटी बसेको छ वर्तमान राज्य सत्ताको, यो केन्द्रदेखि यहाँसम्म हाम्रा आवाजहरू सुन्ने नगरिएको र तिनीहरूको संवेदनाप्रति ध्यान नदिएको अवस्थाबाट नेताहरू पनि परिवर्तन हुनुपर्छ र उहाँहरूले विकास भनेकै सन्तुष्टि हो भन्ने कुरालाई ध्यान मध्यनजर राखेर यस कामलाई अगाडि बढाउनु हुनेछ भन्ने आशा गर्दछु। अपाङ्गता भएका व्यक्तिहरू, असहायहरूको पनि के अवस्था छ? हाम्रो ज्येष्ठ नागरिकले पनि यहाँ 334 ज्येष्ठ नागरिकहरू रहेको वडा हो यो। यहाँ हामीले एक ठाउँ बसेर दुई चार कुरा गर्ने, गन्थन मन्थन गर्ने, सुखदुख गर्ने र हाम्रा दुना टपरी जस्तो व्यावसायिक सञ्चालन गर्ने गतिविधि बनाउनको लागि केन्द्र निर्धारण गर्न अहिले पनि कठिनाइ भोगिरहेका छौँ। यो हामीले प्रयास गरेका हौँ, सफल भएका छैनौँ र यस वर्ष आगामी वर्षमा यो काम पुरा हुनेछ भन्ने आशा गर्दै असहाय व्यक्तिहरूको पहिचान गर्दै सबैबाट एक एक माना चामल उठाएर पनि हामीले खाना नपाएका मान्छेहरूलाई सहयोग गर्ने योजना हामीसँग छ। त्यसकारण सार्वजनिक सुनाइ मार्फत वर्तमान सरकारलाई जस सामाजिक सेवाको क्षेत्रमा पनि बढी महत्त्व राख्न म अनुरोध, यसलाई कमभन्दा कम गर्नको लागि अग्रसर हुन र राज्यको व्यवस्थामा स्थानीय तह दलविहीन बनाउनको लागि पनि यसै कार्यक्रम मार्फत संविधान संशोधन होस् र स्थानीय तहलाई दलविहीन बनाइयोस् भन्ने माग समेत राख्न चाहन्छु। हस्, धन्यवाद।
छैनन् है? ओके, अब अगाडि हजुरहरूको के भन्नु?
छ। विशेष गरी यो एउटा सार्वजनिक सुनवाई कार्यक्रम ज्यादै महत्त्वपूर्ण विषयवस्तु हो। हामी यसमा उपस्थित भएका सर्वप्रथम यो सुनवाई कार्यक्रम सफलताको टुङ्गो लागोस् र म सर्वप्रथम मेरो प्रश्न, हामीले प्रश्नहरूको सिलसिलामा जुन योजनाहरूलाई हेरियो र टाढैबाट हेर्दा पनि जति यो आभा 82-83मा सञ्चालन भएका योजनाहरू लगभग सम्पन्नको घडीमा पुगेको कुरा पनि प्रतिवेदनले सुनायो र आफूलाई पनि लागेको त्यही थियो। त्यो खुसीको कुरा छ। र विषयवस्तु मैले मेरो के भने यस आयोजनाका प्रमुख तथा वडाध्यक्षज्यूलाई एउटा प्रश्न के छ भने, ठिक छ, शिक्षामा जुन किसिमको बजेट विनिमय गरियो तर अब सीमित बजेट छ, विद्यार्थीहरू नाबालिग बालबच्चाहरूको लागि स्तर उन्नति गर्न शैक्षिक सामग्री वितरण गरिएको रहेछ। तर मलाई लाग्यो त्यो विषय ज्यादै राम्रो हो, ठिक छ। अब यो के सुझावको रूपमा के अनुरोध गर्छु भने यो आउँदो बजेट हुँदैछ र सुझावको रूपमा मैले के भने भने हाम्रो यस वार्ड नम्बर 11 मा रहेका विद्यालयहरू अन्तर्विद्यालयमा अतिरिक्त क्रियाकलाप अन्तर्गत निश्चित बजेट छुट्याई बालबालिकाहरूलाई अतिरिक्त क्रियाकलापमा प्रोत्साहन दिनलाई कक्षागत तहगत हिसाबले प्रश्न उत्तर कार्यक्रम राखिदिएर त्यो बजेटले गर्दा म फर्स्ट भएँ, म सेकेन्ड भएँ, यो भएँ भने विद्यार्थी हौसलो हुनेछ र त्यो विद्यालय तहगत प्रहरीज्यूको समन्वयमा सञ्चालन गरिदिनु हुनलाई मैले अध्यक्षज्यूलाई अनुरोध गरेँ। र साथै अर्को एउटा दुखी शोक पनि म व्यक्त गर्न चाहन्छु। के भनेपछि होला राज्यको नियमअनुसार विद्यालय मर्च गर्ने, दरबन्दीहरू मर्च गर्ने यस्ता किसिमकाहरू अप्ठ्याराहरू छन्, तर त्यो सबै जिम्मेवारी तर कार्यपालिकाको सदस्यको हैसियतले उहाँ पनि जान्छ। र सबैभन्दा के लागेको भनेपछि दरबन्दीमा यताउता हुने विषयहरूमा असन्तुष्टिहरूका झिनामसिना कुराहरू हुन सक्छन् र त्यसमा पनि खुसीको कुरा पनि त्यही गाँसिएको होला। र यहाँ तुलधारा प्रावि जुन छ गत साल एकैचोटि 1 देखि 5 सञ्चालन भएको विद्यालय चाहिँ उडाइयो, यो साह्रै दुःखको कुरा हो। सुझावसहित म के भन्छु, अहिले त्यहाँ त एक पनि क्लास छैन, तर प्रयास अहिले अध्यक्षको भएकै कुरा पनि हो, मैले यसमा लुकाउन खोज्दिनँ। त मलाई के लाग्छ भने आगामी वर्षमा यसमा एक दिन रहने गरी पहलको लागि हजुरको के छ के त्यस विषयमा एक दिन मात्रै भए पनि त्यत्रो राज्यको भौतिक संरचना छ, सारा छ, अझै पनि धारणा हुँदाहुँदै पनि तपाईँ हामीबाट जन हाम्रो वार्ड स्तरीय तहबाट सबै एक ढिक्का भएर त्यसमा सोच र आवाज उठाइरहेका छौँ, तपाईँको साथ दिनेछौँ र तपाईँ यसमा के सुन्छ एउटा प्रश्न।
त्यहाँ मुनि लेखिदिए हुन्छ, त्यहाँ तलैसम्म लेखिदिए हुन्छ।
त्यस्तै गरी भानु माध्यमिक विद्यालयको प्रधानाध्यापकज्यूलाई म भन्दैछु, नितान्त रूपले उहाँ नयाँ हुनुहुन्छ, तर नयाँ हुनुहुन्छ, मेरो आत्माले के भन्छ उहाँ पाएको हुनुहुन्छ कि भन्ने लाग्छ। र त्यस मानेमा अब के भने यहाँभित्र धेरै जटिलता छन्, ती समस्याहरूका कुरा म आफै पनि कोट्याउँदैन, म सन्तुष्टि पनि छैन। अब भावी शैक्षिक स्तर दुल्लु नगरपालिका अन्तर्गत पहिला केही वर्ष अगाडि भानु माध्यमिक विद्यालय साँच्चै भानु जस्तै चम्किएको थियो र अहिले कम छ भन्ने होइन, अहिले पनि स्तर त आइसिएमा ठिक ठिकै ल्यायो, आफ्ना आन्तरिक भए।
त्यहाँ तल लेखिदिनु ल, त्यसो तल्लो पनि लेखिदिए तल।
हजुरको कार्यकाल सफल रहोस् र साथै तपाईँले अब यसै सत्रदेखि कसरी यो भानु माध्यमिक विद्यालयलाई अगाडि बढाउने योजना, आन्तरिक योजना एक्सन प्लान बनाउनु भएको छ, त्यसको आशा लिन्छु। र त्यस्तै गरी अर्को कुरा स्वास्थ्यको इन्चार्जलाई पनि म एउटा प्रश्न गर्छु, तपाईँ एउटा महिला नेत्री हुनुहुन्छ, सबैले आशा पनि गरेका छन् र विश्वास पनि लिएका छन्। अब यो टिमहरूमा कहिले, अब यसमा कहिले तपाईँ यो नयाँ भवनहरू यो भवनमा सर्ने व्यवस्था गर्दै हुनुहुन्छ र साथै यहाँ भएका कमी कमजोरीहरूमा दबाब होइन, नगरपालिकालाई तपाईँहरूले आवाज उठाउनु भएको छ, औषधिको लागि पनि ठिकै छ, आफूले सीमित छ, त्यसको लागि पनि अलिकति अध्यक्षज्यू समेतले पनि गरेर स्वास्थ्यलाई पनि बजेट अलिकति व्यवस्थित गरिदिन भन अनुरोधको साथ प्रश्न राखेँ। हवस् त, धन्यवाद।
मौका छ है, केही भन्नुपर्ने कुराहरू छ भने जनप्रतिनिधिलाई अर्को वर्षको कार्यक्रममा जनप्रतिनिधिहरूलाई उहाँहरूलाई नै भन्न नपाउनु पनि हुनसक्छ। समग्र वडाको बारेमा चाहिँ जहिले पनि भन्न सक्नुहुन्छ, तपाईँकै गाउँठाउँ हो, तपाईँकै वडा हो, तपाईँकै विकासको लागि तपाईँ बोल्ने हो है, केही छैन भने आउँदैन। हुन्छ वडा अध्यक्षज्यू, केही कुराहरू आएका छन्, हजुरलाई पनि केही सुझावहरू पनि छन्, त्यसमाथि आफ्नो तर्फबाट सहजीकरण गरिदिनु हुनको लागि।
दुल्लु नगर कार्यपालिकाले प्रधानाध्यापकको रूपमा जिम्मा दिएर आएको भर्खरै एक हप्ता पनि पुरा भएको छैन। म एउटा कार्ययोजना लिएर आएको छु। मैले बस्ने निश्चित समय, मैले यस जिम्मा दिएको निश्चित समयमा यस विद्यालयलाई शैक्षिक गुणस्तरको लागि आफूले सक्ने हरदम प्रयास गरेर मैले मात्रै नभएर मेरो विद्यालयका सम्पूर्ण स्टाफहरूलाई सामूहिक कार्यको लागि उहाँहरूलाई पनि अनुरोध गरेको छु। त्यो साथै यस दुल्लु नगरपालिका कार्यालय वडा नम्बर 11, त्यस्तै गरेर मेरो विद्यालयको शिक्षक अभिभावक सङ्घ, विवेश सम्पूर्णलाई पनि मैले बैठक बसालेर विभिन्न ठाउँ भेटेर उहाँहरूलाई अनुरोध पनि गरेको छु। भर्खरै मैले यहाँ आइसकेपछि मेरो वार्ड सरकार भनौँ उहाँसँग वडा अध्यक्षज्यूसँग पनि समन्वय गरेर मेरो विद्यालय व्यवस्थापन समितिसँग पनि समन्वय गरेर कक्षा 1 देखि अङ्ग्रेजी माध्यममा पढाइ सुरु गर्ने भनेर भर्खरै निर्णय भएको छ, जसलाई लागू गर्नको लागि यस वर्ष पुस्तकहरू सम्पूर्ण वितरण भइसकेको र विद्यालयमा त्यो कक्षाहरूलाई व्यवस्थापन गर्नको लागि अलिकति खर्चको कमी भएको अथवा आर्थिक स्रोतको लागि अलिकति समस्या भएको हुनाले मैले वडा सरकार तथा नगर सरकारसँग पनि यो मागको लागि चाहिँ कुरा अगाडि बढाइरहेको छु। साथै त्यो अङ्ग्रेजी माध्यम मात्रै पूर्ण होइन, यस विद्यालयमा विभिन्न तहहरू प्राथमिक, निम्न माध्यमिक, माध्यमिक तथा उच्च माध्यमिक तहका विभिन्न कक्षाहरूलाई राम्रोसँग सञ्चालन गर्नको लागि हामीले स्टाफ मिटिङ बसेर, विद्यालय व्यवस्थापन समितिको मिटिङ बसेर यहाँभन्दा अगाडि कसरी गर्ने भन्ने कुरा चाहिँ छलफल हुँदैछ। मैले सुरुवातको समयमा अहिले गरेको, भर्खरै गरेको, यो एक हप्ताभित्र गरेको निर्णय भनेको अङ्ग्रेजी माध्यममा कक्षा 1 देखि कक्षा सञ्चालन गर्ने भनेर निर्णय गरेको हो। र यहाँ आउँदा दिनहरूमा यस विद्यालयमा भएको खानेपानीको समस्या, एकदमै खानेपानीको समस्या छ, जसले गर्दा शौचालय पनि फोहोर हुने, त्यसपछि विद्यार्थीहरूलाई खाजा व्यवस्थापन गर्न पनि एकदमै समस्या परिरहेको छ। त्यसकारणले यो खानेपानी व्यवस्थापन गरिदिनको लागि पनि मैले सम्पूर्ण अभिभावकहरूलाई पनि साथै यस वडा सरकारलाई पनि अनुरोध गरेको छौँ। हामीले विद्यालय व्यवस्थापन समिति र हामी विद्यालय स्टाफ चाहिँ लागिरहेका छौँ। अस्ति साँझ एकदमै अँध्यारो हुने बेलासम्म हामीले त्यो विभिन्न मुहानहरूबाट उहाँहरूले पानी कता कताबाट हामीले पानी ल्याउन सक्छौँ भनेर हिजोदेखि विद्यालयमा अलिकति निरन्तर पानी आइरहेको छ, जसले गर्दा हाम्रो विभिन्न खाजा व्यवस्थापन, त्यसपछि सरसफाइ, शौचालय, साथै विद्यार्थीहरूलाई खानेपानीको समस्याहरू चाहिँ समाधान हुँदैछ। अन्य कुराहरू पनि विद्यालयका विभिन्न समस्याहरू छन्, अहिले यहाँ भनेर साध्य पनि छैन। ती समस्याहरूलाई समाधान गर्नको लागि मैले आफ्नो व्यक्तिगत रूपबाट गर्न सक्ने कामहरू चाहिँ हरदम प्रयास गरेर मैले 24 घन्टा पनि यस विद्यालयलाई समय दिएर यहाँभन्दा पछाडि ती विभिन्न समस्याहरूलाई समाधान गर्नको लागि एकदमै प्रयास गर्नेछु। धन्यवाद।
आज यस कार्यक्रममा, यस सार्वजनिक सुनाइ कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय सबै अध्यक्षको आसन ग्रहण गरिरहेका छौँ अध्यक्षज्यूहरू। अब खासै यो सार्वजनिक सुनाइमा बृहत टोल, बस्ती, भेग, उपभोक्ता समितिहरू, वन समितिहरू, सहकारीहरू सबैको उपस्थिति भई बृहत छलफल गरी निष्कर्ष निकाल्ने आजको एक अवसरको दिन थियो। के गर्ने, अब समय परिस्थितिले गर्दाखेरि हामी भने जति उपस्थित नै हुन सकेनौँ। अब प्रश्न उत्तर पनि, प्रश्न पनि धेरै आउन सकेनन्। दुईजना मेरो गुरु पनि हुनुहुन्छ, उहाँहरू मेरो अभिभावक पनि हुनुहुन्छ। उहाँहरूले प्रश्न पनि होइन, उहाँहरूले सुझाव दिनुभयो मलाई। सकेसम्म प्रश्नै आएको भए राम्रो हुन्थ्यो। केही गल्ती भएका कुराहरू मबाट भएका, हामीबाट भएका कुराहरूमा गल्ती कमी कमजोरीहरू सुधार्ने मौका अवसरहरू मिल्थे। त्यो किसिमको पनि हुन सकेन। तर भन्नुपर्छ, हामीले गल्ती गरेका छौँ भने डराउनु पर्ने कुरो के छ र? हामी सुर्दिने मौका पाउँछौँ। गल्ती त्यस्तै किसिमका गल्ती गर्छौँ भने हामीले कारवाही भोग्नुपर्छ। किन डर मान्नु पर्ने, किन लुगाउनु पर्ने, छिपाउनु पर्ने, के त्यस्तो किसिमको अवस्था केही पनि छैन। त्यस्तो हजुरहरूले कसैले पनि नसोधिदिनु होला। सकेसम्म त हामीले गरेका छैनौँ होला जस्तो लाग्छ। कहिलेकाहीँ जानी नजानी पनि अब भए हुन सक्छन्, ती गल्तीहरूलाई पनि सुधार्ने मौका मिल्ने एउटा अवसरको दिन पनि थियो। अब पहिला हाम्रो ज्येष्ठ नागरिकको तर्फबाट हाम्रो मेरो आदरणीय बाजे पनि हुनुहुन्छ, उहाँले अब धेरै राम्रो सुझावहरू दिनुभयो। हामीले ज्येष्ठ नागरिकलाई प्रत्येक वर्ष सम्मान त गऱ्यौँ, प्रत्येक वर्ष विविध दरले पनि लगभग 80 जना जतिलाई हामीले सम्मान गरेका छौँ। त्यसपछि नगरपालिकाले अब सबैलाई एकैचोटि सम्मान गर्न नसकिने, अब 20-25 जनालाई सम्मान गरेपछिमा अब 350 जना ज्येष्ठ नागरिक भएको ठाउँमा त्यो हात्तीलाई के मुखमा जिरा भने जस्तै हुन लाग्यो। अब एउटा ज्येष्ठ नागरिकको एउटा भवनसम्म बनाइदिउँ नि त, सामुदायिक भवन जस्तो बनाऊ, कतै जग्गा खोजौँ भन्यो। हामीलाई जग्गा निःशुल्क पाउनै यति गाह्रो छ, जग्गाका समस्याहरू छन्। त्यो भएर अब यो वर्ष हामी बजेट बनाउने तर्खरमै छौँ। आजभोलि अब बजेट पनि गत वर्ष 31 लाख थियो, अहिले पनि 31 लाख छ। यसै गरी सबै क्षेत्रका व्यक्तित्वहरू भेला भएर छलफल गरेर ल 31 लाखलाई कसरी बाँडौँ त भनेर एउटा किसिमको त्यो किसिमको निर्णय ल्याएर ल यति शिक्षामा लगाउँ, यति स्वास्थ्यमा लगाउँ, यति ज्येष्ठ नागरिकमा लगाउँ नि त, अब हामीले गर्नुपर्ने अनिवार्य चिजहरू के हुन् भन्ने एउटा किसिमको त्यो किसिमको राय सल्लाह आइदिन्थ्यो कि भन्ने पनि त्यो पनि आशा गरेको थिएँ कि मैले।
त्यही 31 लाख मध्येबाट हामी अब त्यहीमै रहेर टेकेर काम गर्ने हो। विकास पनि त्यसैमा गर्ने हो, सामाजिक क्षेत्रमा पनि त्यसैमा हो, विद्यालयमा पनि त्यसैमा हो, त्यही 31 लाख मध्येबाट गर्नुपर्ने, स्वास्थ्यमा पनि त्यही लगानी गर्नुपर्ने, कृषिमा पनि त्यही भएर अब त्यो 31 लाख मध्येबाट हामी के गर्न सक्छौँ त? थोडा थोडा अब उही हात्तीमुखमा जिरा भने जस्तै त्यो किसिमको समस्या आइरहेछ। अब विभिन्न सङ्घ संस्थाहरू, जातीय निकायहरू छन्, तिनबाट पनि सहयोग ल्याएर प्रदेश सङ्घबाट पनि भन्ने ठाउँमा भनेर सबै व्यक्तित्वहरू आफ्नो लाग्ने ठाउँबाट लाग्दिनु भएको छ, ल्याउनु भएको छ। कालभैरवमा नभएको होइन, धेरै विकास भएको छन्, तर हामीले मात्रै भनेर आएका छैनन्। यहाँ धेरै व्यक्तिहरूको सहयोग छ कालभैरव बनाउनको लागि। उहाँहरूलाई पनि एकदम हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र यो हाम्रो ज्येष्ठ नागरिकको विषयमा एकचोटि एउटा भवन बनाएर उहाँले बनाए जस्तै हामीले ज्येष्ठ नागरिकबाट धेरै कुराहरू सिक्नुपर्ने थियो, केही पनि सिकेनौँ। हामीले सिपहरू उहाँहरूबाट लिनुपर्ने, अब हिजो बिहान औषधि उपचार नगर्ने बेला झाडफुक गरेर पनि केही कति किसिमका रोगहरू सन्चो हुन्थे, ती केही सिप सिक्न पाए हुन्थ्यो, त्यो पनि सिकेका छैनौँ। डोका नाम्ला च्याया चोया चेत्रादेखि लिएर उहाँहरूबाट लिनुपर्ने ज्ञान हामीले केही पनि लिन सकेका छैनौँ। ती कुराहरू पनि ज्येष्ठ नागरिक एउटा थलो बस्ने थलो बनाइदिएको भए उहाँहरूबाट ती कुराहरू पनि ज्ञान लिन सकिन्थ्यो कि भन्ने एउटा त्यो मन्थन अब मैले गर्दा गर्दै अब 14 वर्ष पनि गयो, एउटा बजेट बनाउनु बाँकी छ। केही गर्न सकिन्छ कि योचोटि सोचौँला, ज्येष्ठ नागरिकसँग बसेर सल्लाह गरौँला, हामीले के कति गर्न सकिन्छ त्यो गरौँला भन्ने एउटा अब त्यो कुरा भने। अनि हाम्रो पन्त सरले एकदमै राम्रो कुराहरू ल्याउनु भयो। अब हामीले वडा समितिले चाहेर यो विद्यालयहरू मर्च पनि गरेका होइनौँ। तुलधारालाई स्थापित गर्ने, तुलधारा र त म आउनुभन्दा पहिला नै तुलधारालाई विद्यालय विद्यार्थी सङ्ख्या कम छ भनेर सरस्वती माविमा विद्यालय तुलधारा विद्यालयले गाभिसकेका थियो। त्यो माथिल्लो भेगबाट धेरै नै गुनासाहरू आए। हाम्रा बालबच्चा तल ज्वालामा आउनु पनि टाढा हुन लाग्यो, माथि पनि जानु टाढा हुन लाग्यो, के गर्ने, के गरेर सब यसलाई सञ्चालन गर्न सकिन्छ कि, गर्नु पर्यो गर्नु पर्यो भनेर एक वर्ष त म त्यो दुल्लु हिँड्नाले त्यही विषयमै म धेरैचोटि हिँडेँ।
फोन उठेन अध्यक्षको, म एकछिन आफै अब बाइकमा सकिरहेको छु, एकछिन आफै पुगौँला भनेको छु।
हिँड्दा हिँड्दै बडा मुस्किलले स्थापना गरिएको थियो। स्थापना गरेको 2 वर्ष पनि भएको थिएन, फेरि विद्यार्थी सङ्ख्या कम आयो भन्ने भयो।
एकछिन
उहाँ यहाँहरू भन्नुहुन्छ, अभिभावकहरू भन्नुहुन्छ, शिक्षक स्टाफ भन्नुहुन्छ, विद्यार्थी सङ्ख्या थियो भन्नुहुन्छ।
जाने मिल्छ भने रिक्वेस्ट गर मान्ला नभए म पनि बाइकमा सकेर सकेर आउँला।
अनुगमन टोली आयो बेला त्यहाँ विद्यार्थी सङ्ख्या देखिन्न। त्यस्तै त्यस्तै विवादका कारणले गर्दा अब योचोटि पनि मर्चको अवस्थामा पुग्यो विद्यालय।
को रहेछन्
हुन्, यथास्थितिमा त्यहाँ विद्यार्थीहरू छन् भने अझ पनि मैले त्यहाँ 4 र 5 नचलाउँ, थोरै छन् भने चलाउँ भनेर ती कुराहरू नगरपालिकामा राखेकै छु, मेयर साहबसँग राखेको छु।
अध्यक्षको वडा अध्यक्ष फोन छैन, वडा अध्यक्षलाई फोन गरेको भने गरौँ भने वडा
त्यस्तो हो भनेपछिमा मिटिङबाट अब केही गर्न सकिन्छ कि भनेर त अब त्यो किसिमको आश्वासन दिनुभएको छ। त्यो कुराहरू सम्भवतः गर्न सकियो भने चाहिँ गरौँला।
ल ल
अब अर्को कुरा ल्याउनु भएको थियो, यो अन्तर्विद्यालय स्तरको एउटा बालबालिकाहरूलाई प्रतियोगिता मार्फत ल्याएर यहाँभन्दा अगाडि पनि कुरा गर्नुभएको थियो। सकेसम्म अब योचोटिबाट 5-5 क्लासका विद्यार्थीहरूलाई प्रतिस्पर्धा गराउने, हाजिर जवाब प्रतियोगिता हुन्छ कि कुनै खेलबाट प्रतियोगिता हुन्छ कि होइन, कुनै अरू एक्जामहरूबाट प्रतिस्पर्धा हुन्छ कि, ती किसिमका प्रतिस्पर्धाहरू 3-3 क्लासका हाम्रो अब दुईवटा विद्यालय अहिले अब 2 क्लास घटेर अब विद्यार्थी सङ्ख्या नै कम भएर होला, उहाँहरू छन् भन्नुहुन्छ, अनुगमन गयो बेला भेटिन्न।
हजुर नमस्कार।
राष्ट्रिय नीतिको हिसाबले भन्ने हो भने एक क्लासमा 45 जना विद्यार्थी हुनुपर्दो रहेछ। त्यो नीति राख्ने हो भने त हाम्रा नगरपालिकाका सबै विद्यालय मर्च होइजान्छन्।
आउने सडकमा
15 जना एक क्लासमा 15 जना राख्नु पर्यो भन्ने भयो। 15 भए पनि आधा विद्यार्थी आधा विद्यालय मर्च होइजाँदो रहेछन्। न्यूनतम 10 जना जति राख्नु पर्यो। कार्यपालिकाले 10 जना राखौँ नि त, कमसेकम पनि अब 10 जना भएपछि विद्यालय त्यो क्लासलाई मर्च नगरौँला भनेर त्यो किसिमको निर्णय गराएको। अब हाम्रा दुईवटा विद्यालयमा 10 जना पनि रहन्छन्, अब 4 र 5 जना के गर्नुहुन्छ के?
त्यो भाइको
अब हाम्रो बसाइसराईको कारणले हो या अब जन्मदरको कमले हो,
5 नम्बरतिरबाट राखेको छ बाटो पुरै खनेर सबै भाइकै आसपास आउने थियो, त्यहाँ पनि ट्रक आएर
एउटै क्लासमा 70-80 जना हुन्थ्यो हाम्रा यी विद्यालयमा। प्रत्येक विद्यालयमा 70-80 60-70 विद्यार्थी हुने ठाउँमा आज 10 जना भेटाउनु पनि गाह्रो भएको छ।
बाटो बन्द आज गरिदिनु पऱ्यो भने
अब यही 10 जना प्रत्येक 4वटा विद्यालयमा 10-10 हुने होइन, 40 जना हुने हुन् भने भोलि बिहान हाई स्कुल कसरी चल्ने? ती 40 पनि भोलि बिहान यहाँ पढ्न आइदिने होइन, त्यो त निश्चित छैन त।
त्यही शान्ति
भने यो किसिमको समस्या, बसाइसराईका समस्याहरू,
आएको कि के गरेर रोकिराखेको रहेछ, जान सक्ने
अब शिक्षाकै कारणले हो भन्ने पनि एउटा कुरा आइरहेछ, राम्रो पढाइ भएन,
त्यही भएर एकछिन हजुरलाई बुझ्छु कस्तो रहेछ।
दोष शिक्षकहरूमाथि लगाइरहेछन्।
हजुर हजुर,
शिक्षकमाथि मात्रै दोष लगाएर भएन, अभिभावक ठिक छन् कि छैनन्।
तपाईँ गएन
शिक्षकहरूले हिजो बिहानसम्म राम्रै पढाउनु भएको थियो, 4-6 वर्ष पहिलासम्म यहीँ राम्रो थियो। अहिले 4-6 वर्षपछि शिक्षा राम्रो भएन, पढाउँछौँ भन्ने बहानाले सबैका केटाकेटी सुर्खेत र अहिले यो कोलपुरतिर पनि जाने सिस्टम चलिरहेछ। त्यो किसिमको सिस्टमले गर्दा अब विद्यालय कसरी गरेर चलाउनु हुने? भोलि बिहान त त्यो अहिले 3मा चलिए, भोलि बिहान ती 3 चलाउनु पनि गाह्रो हुन्छ कि। अब यहाँ बाँकी रहने भने अलिकति निम्न स्तरको मान्छे बाँकी रहने भयो, अलिकति पढाउने 10-20 हजार रुपियाँ कमाउने, इन्डिया गएर कमाउने पनि यहाँ बसालेर बच्चालाई पढाउनु तयार छैन। जो कमाउनै नसक्ने अशक्त मान्छेहरू छ ऊ मात्रै पढाउने अवस्था आइदियो भने ल लामगढा स्कुलमा त्यस्तै किसिमका मान्छे मात्रै 10-15 जना भए, स्कुलभरिमा 10-15 जना मात्रै विद्यार्थी हुन लाग्यो, 1 देखि 5सम्म पढ्ने भएपछि त्यतिखेर के अवस्था आउने हो? हाम्रै त्यो दिपेन्द्रको अवस्था भोलि बिहान त्यस्तो नआउला भन्न सकिन्न। शिक्षाको लागि मनु म्याडमले भन्नुभएको छ, अहिले पारी पनि ज्वालामा पनि म 1 घन्टा त्यहाँ पनि मिटिङमा बसेर आएँ, शिक्षालाई केही सुधार गर्नु पऱ्यो, शिक्षामाथि अलिकति केही लगानी गर्नु पऱ्यो भनेर त्यहाँबाट पनि आज यहाँ म्याडमसँग पनि अस्ति पनि बसाइ भयो, उहाँ बार बार भनिरहनु भएको छ इङ्ग्लिस माध्यम चलाउनु पऱ्यो एकबाट। मैले त 3बाटै चलाउनु त के हुन्छ त भन्ने त्यो प्रस्ताव पनि राखेँ हौँ। निर्णय अस्ति 3सम्म, 1 देखि 3सम्म पढाउनु पऱ्यो भन्ने त्यो अस्ति निर्णय गरेका छौँ। इङ्ग्लिसै पढाउन लिए आउन् भनेपछिमा, सुर्खेत लिए आउन् भनेपछिमा इङ्ग्लिस पढाउन हामी सुरु गरौँ नि त। इङ्ग्लिस मिडियाबाट पढाउन रोकिने हुन् भनेपछिमा गरौँ नि त। नाइ श्रीमानलाई दुःखै दिनेको लागि हिँड्न लागि हुन् भने त त्यसमा त केही गर्न सकिएन, रोक्न सकिएन। एउटा त्यो पनि छ क्या यहाँ समस्या। श्रीमानले गएर कमाइरहने, आफू बस्ने, केटाकेटीलाई बोर्डिङ पढाएछु भन्ने पनि एउटा त्यो किसिमको बहाना गर्दाखेरि पनि हामी यहाँ विद्यार्थी सङ्ख्या कम भएको छ। त्यो भएर त्यो किसिमको रोक्न सकिन्छ कि भनेर सकेसम्म अब पारी पनि मानिदिनु भयो भने पारी पनि 1 र 3 सञ्चालन गरौँ, यहाँ पनि 1 र 3 सञ्चालन गरौँ, शिक्षा लगानी गरौँ नि त। यो सधैँ पोखरी मात्रै बनाइराखिकन, सधैँ कुला मात्रै बनाइराखिकन भने अर्थै क्या छ त? पोखरी बनायो वरिपरिका दिल्टा टिपेर पोखरीमा हाल्ने भए, पोखरी भरिया, पोखरीमा पानी छैन, दिल्टा छन्, तनाव पोखरी भइसकेका छन् हाम्रो,
भएन, सही विकासको सही प्रयोग भएन।
होइन? भएन त, थिएन नि त, त्यहाँभन्दा अगाडि पनि रफ्तारमै भएको थिए। त्यो भएर बसौँ एकचोटि, भोलि पर्सि हामी एउटा वृहत भेला गरौँ नि त। ल एउटा मेन अनिवार्य आवश्यकता भने हामी बाटाघाटा बन्द भयो भने समस्या हुन्छ, बाटोघाटो सफा गरौँ, अरू शिक्षा स्वास्थ्यमा लगानी गरौँ। यो वर्षको एकदम तयार छु म। कृषिमा हर क्षेत्रबाट कृषिमा सहयोग भएकै छ, गरिएकै छ, आएकै छ। कृषिलाई दिने सङ्घ संस्थाहरू पनि छन्, नदिया छैनन्। एउटा लिभर भन्ने प्रोजेक्टले करिब करिब अब यहाँ 5 वर्षको लगभग 4-5 करोड रुपियाँ खर्च गर्ने हो क्या। बढी जसो हाम्रो यही तोर्यातिर बढी फोकस गरिरहेको छ, 15वटा समूह बनाएको छ, तिनीहरू पनि कार्यक्रम बोलाउँछन्। ल 1-1.5 वर्ष भइसक्यो, त्यहाँ गयो भने के भयो त, उपलब्धि के भयो? ल 1-1.5 करोड रुपियाँ खर्च भइसकेको छ, ल उपलब्धि देखाउनुहोस् त, शून्य छ। लगानी गरिरहेको छ, अब उपलब्धि भएन भने अर्थ केही पनि भएन। खर्च भएको छ, सरकारले खर्च गरेका छ, सङ्घ संस्थाहरूले आएर खर्च गरेका छन्। एउटा समूहको मिटिङ चलाउन 30-35 हजार रुपियाँ एउटा मिटिङमा खर्च गर्दो रहेछ। अब 15वटा समूहमा 25-25 जनाको दरले छन्, समूह बनाएका छन्। ल अहिले हरियो सागसब्जी केही छ त भनेर 25-25 एउटा समूहबाट एकजना घर पनि मिल्दैन भने त्यो किसिमको समस्या भएका छन्। यी समस्याहरूलाई अब कसरी समाधान गर्न सकिन्छ त्यतातिर पनि लागौँ। यो वर्षको भोलि पर्सि 2 दिन को कुन दिन भन्नुहुन्छ, सबै आजै यहाँ भएका हामी जतिजना छौँ आजै निर्णय गरौँ, सबैलाई भोलि जम्मा गर्ने, पर्सि जम्मा गर्ने, बोलाउँ, यहीँ बोलाउँ अथवा विद्यालयमा बोलाउँ, अलिक ठुलो भेला गरौँ, छलफल गरौँ। यो वर्षको शिक्षा र स्वास्थ्यमा के कति लगानी गर्न सकिन्छ, दुईवटा स्कुललाई इङ्ग्लिस मिडियमबाट चलाउँ, चारैलाई चलाइदिउँ, त्यो पनि त अप्ठ्यारो के छ त, अब तिनैसम्म पढाउनु पर्ने हो। अब राम्रो पढाइ भयो भनेर हाम्रो बसाइसराई भएका सुर्खेततिर पढाउने बहानामा गएका फिर्ता होइदिन्छन् कि अर्को वर्ष पुरा जमिन बाँझा रहेर यहाँ हाम्रो यो तल सिमलतोलीमा आधा गाउँ पाल्ने धान हुने अहिले 7 जनाले मात्रै खेत बिउ राखे अरे, बिउ राख्ने होइन, अरू खेत बाँझ रहन लागे। यस्ता नाभी नाभी खेतहरू भने लागौँ। मेरो हजुरहरूको साथ सहयोग चाहियो। हजुरहरूले यो गरौँ भनेर ल्याएको निर्णय यही बाहिरै बसेर यही फिल्डमा बसेर त्यो 31 लाख रुपियाँ तपाईँहरूकै हातले बाँडौँ, एकचोटि गरौँ नि त, तपाईँहरू हातले बाँडौँ, यो ठाउँमा लगानी गरौँ भन्नुहोस्। नाइ हुन्न, म आफ्नो हिसाबले बाँड्छु भनेपछिमा त्यतिखेर ल अध्यक्षले हिजो सार्वजनिक सुनाइ यो भन्यो आज यो भन्यो भनेर त्यतिखेर जे भन्ने हो त्यतिखेर गर्नु होला, म कारवाही भोग्न तयार छु। कहिले गर्ने ल यही आजको भेलाबाट प्रचार प्रचार गरौँ र भोलि अर्को भेला राखौँ। हजुरहरूलाई चित्त बुझ्ने किसिमको, यो समाजलाई चित्त बुझ्ने किसिमको काम गरौँ त यो एक वर्ष मेरो कार्यकालमा। अनि अब बाहिरबाट ल्याउन सक्ने हामीले सिफारिस गरेका केही ठुला योजनाहरू आउन सक्लान्। यो वर्ष सायद सङ्घका योजनाहरू अलिकति आशा कमाइ छ, आउँदैनन् होला जस्तो छ। अब प्रदेशका योजनाहरू केही न केही योजनाहरू हाम्रा आउँछन्। हाम्रै तिन चारजना त त्यहाँ कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले एक एकवटा योजना आफूले आफ्नै हिसाबले पनि हालिदिनुहुन्छ। मन्त्री त्यहाँ मान्यहरू छन्, अरूबाट सिफारिस भएर गएका छन्, नगरबाट सिफारिस गएका छन्, 4-6 वटा 8-10 वटा योजना प्रदेशबाट पनि आउलान् भन्ने आशा छ। ती आएका योजनाबाट विकास गरौँ, यो 31 लाखबाट शिक्षा र स्वास्थ्यमा लगानी गरौँ हुन्छ भनेपछिमा, मान्नुहुन्छ भनेपछि सबैले आह्वान गरौँ, भोलि एउटा वृहत भेला बोलाउँ, निर्णय गरिदिउँ। भोलि नै यो विषयमा पैसा विनियोजन गरियो भनेर वडा कार्यालयको सिफारिस गरेर म नगरपालिका पठाइदिन्छु, त्यही नै ओके भएर आउँछ भन्दै अरू केही मबाट त्यस्ता किसिमका कमी कमजोरीहरू भएको खण्डमा हजुरहरूले फेरि पनि फोनबाट भेटेरै पनि सुझावहरू दिन सक्नुहुनेछ। हजुरहरूका ती सुझावहरूलाई ग्रहण गरेको पनि छु, फेरि पनि त्यस्ता किसिमका राम्रा सुझावहरू आएपछि ग्रहण गर्ने नै छु भन्दै स्वास्थ्यको विषयमा हाम्रो स्वास्थ्य हामी फागुन चैतमा नै सर्ने, तल सरिसक्ने, उद्घाटन गरिसक्ने भन्नेमा थियौँ। हाम्रो यो उपभोक्ता समितिको त्यो अध्यक्षजीले अलिकति काम ढिलासुस्ती हुँदाहुँदै ठ्याक्कै वैशाखमा करिब करिब काम सकियो। यो जेठको महिनामा मलमास रहेछ, अब पूजा गरेर नै सर्नु पर्यो नयाँ भवनको। पूजा नहुने, यो मलमासमा पूजा नहुने भए हुनाले असाढको 3 गते मलमास सकिन्छ अरे। असाढको 6 गते नगरसभा हुने भए हुनाले 8, 9, 10 यो 3 दिनमध्ये अतिथिहरूलाई पनि बोलाउनु पर्ने हुन्छ। अतिथिको टाइम यी 3 दिनमध्ये जुन दिन प्रमुख अतिथिको टाइम मिल्छ हामी 10 गतेभन्दा पहिला स्वास्थ्यको भवन उद्घाटन गर्ने तयारीमा छौँ। हुन्छ। आज यो के भन्यो आजको यो स्वास्थ्यको स्वमूल्याङ्कनलाई आज स्वास्थ्य स्वमूल्याङ्कन भइसकेपछिमा अब भोलिबाट हामी क्रमशः यहाँबाट सामानहरू तल चाहिने सामानहरू भोलिबाटदेखि तल सिफ्ट गर्दैछौँ। यहाँका सामानहरू तल जान्छन्। स्वास्थ्य एउटा अब संवेदनशील नै ठाउँ भए हुनाले हामी वडा कार्यालय तल लैजाने कि स्वास्थ्यलाई यहाँ दिने कि भन्ने पनि थियो, एक चरण त्यो पनि भएको थियो। त्यसपछि एकजना एउटा रुक्मेली समाज भन्नेले आएर त्यहाँ धेरै लगानी 8-10 लाखको लगानी गर्नुभएको छ क्या त्यो संस्थाले। त्यो भइसकेपछिमा स्वास्थ्यका धेरै चिजहरू त्यहाँ बनिसकेपछिमा अब स्वास्थ्यलाई नै दिनुपर्छ। त्यो बनाइसकेपछिमा पछिल्लोचोटिको निर्णय त्यो भवन स्वास्थ्यलाई दिनुपर्छ। यदि अहिले सबै कोठा पनि कम छन्, अहिले पुग्दैन क्या भन्ने कुरो पनि गर्नुभएको छ। अहिले पुगेन भने यसमा एकाध वर्ष यहीँ चलाए पनि भयो, आधा वर्षिङ के चलाउनुहुन्छ, अर्को वर्ष थप गर्न सकिन्छ। माथिल्लो थप तल थपेपछिमा त्यहाँ स्वास्थ्यलाई हुन्छ, यहाँको वडा कार्यालयलाई हुन्छ। त्यसपछि ज्येष्ठ नागरिकलाई पनि यी कुराहरू भइसके ज्येष्ठ एउटा घर यतापट्टि यो ज्येष्ठ नागरिकलाई दिन सकियो, एउटा घर महिला सशक्तिकरणलाई दिन सकियो। यो वडाभित्रकै सम्पत्ति हो, वडाकै समूह सहकारी सङ्घ संस्थाहरूलाई ज्येष्ठ नागरिकलाई दिन सकियो, त्यसमा कुनै पनि समस्या हुँदैन। अब त्यही एकाध वर्षको समस्या होला। औषधि हामीले औषधि किन्ने भन्ने भनेर हामीले पैसा छुट्याउँछौँ, तर हामीले वडाले पैसा छुट्याएको पैसाले औषधि किन्न पनि पाइँदैन। नगरपालिकाले टेन्डर गर्छ, नगरपालिकाले चाहिने 35-36 किसिमका जो निःशुल्क नागरिकले पाउने औषधिहरू हुन् पठाइदिन्छ स्वास्थ्य चौकीमा। कहिले पुग्छ कहिले पुग्दैन, अब ती किसिमका समस्याहरू छन् हामीलाई।
भन्दै स्वास्थ्यको विषयमा स्वास्थ्य पनि अब मन माइजूको पनि अब अहिले अब हाम्रो इन्चार्जको पनि मन खिन्न भइरहेछ। अस्ति यो कता कताको यो 35-30 वर्ष अवधि 55 वर्ष कार्यकाल भन्ने ल्याइसकेपछि मन खिन्न खिन्न जस्तो भइरहेछ। उहाँले अब एकदमै राम्रो गुणस्तरीय स्वास्थ्य पनि दिनुभयो। यहाँको मृत्युदर यो बच्चाको मृत्युदर पनि एकदमै करिब करिब न्यूनै रह्यो जस्तो लाग्छ। अब सुत्केरीहरू पनि होम डेलिभरी एकदमै न्यून गराउनु भयो। होम डेलिभरी पनि छैन, न्यून छ, छँदै छैन, त्यो जिरो हो। अब बाल मृत्यु दर पनि जिरो गराउनु भयो। उहाँको एकदमै राम्रो थियो। अब उहाँ जस्तै उहाँको कार्यकाल सकेसम्म त 4-5 वर्ष बाँकी छ, रहोस् चलोस्। यदि सरकारले ल्याएको नियम मान्नै पर्ने हुन्छ, गए पनि अब उहाँ जस्तै राम्रो अर्को आइदिनु होला भन्ने अब त्यो किसिमको आशा हामी गर्छौँ। भन्दै स्वास्थ्यको हामी तत्कालै स्वास्थ्यको उद्घाटन गर्ने दिन सकेसम्म अलिक बृहतै रूपमा उपस्थिति गराउने पक्षमा छौँ। अब आज पनि हामीले विरोधमा गराउन खोजेका हौँ, सूचना प्रवाह गरेकै हौँ, आइदिनुहुन्न, अलिकति त्यही गुनासो लाग्छ, दुःख लागेको कुरा आएर भनिदिने, सम्झाइदिने, सिकाइदिने, हप्काइ पनि दिने हामीलाई चाहिएको त्यो। अब कोही पनि नआएपछि अलि हामी आफै पनि छाडा छौँ कि जस्तो पनि लाग्छ क्या। अब कोही भन्ने पनि छैन, हप्काउने पनि नभए त मान्छे छाडा हुन्छ नि त। त्यो भएर हामी आइदिनुहोस्, सुझाव दिइदिनुहोस् भन्ने आशामा अझ पनि हाम्रो कार्यकाल एक वर्ष अझै बाँकी छ, अझ पनि हामीबाट केही कमजोरी हुन सक्छन्, एक वर्ष भने धेरै हो, त्यस्ता पनि नहुन् भन्ने हिसाबले अझ पनि तपाईँहरूको राय सुझाव सल्लाहको अपेक्षा गरेका छौँ भन्दै मैले मेरो कुराहरू अहिलेलाई यत्तिकैमा बन्द गरेँ। हवस्, नमस्कार, धन्यवाद।
ल, धेरै धेरै धन्यवाद दिन चाहन्छु वडाध्यक्ष एवं आजको यस सार्वजनिक सुनवाई कार्यक्रमका प्रमुख जवाफदेही वक्ताज्यूलाई। आगामी भइरहेको सार्वजनिक सुनवाई कार्यक्रमले महत्त्वपूर्ण विषयवस्तुहरू छनौट गर्दै 5 बुँदे प्रतिबद्धता पत्र तयार गरेको छ। यो प्रतिबद्धता पत्रमा लेखिएको कुराहरू यहाँहरूलाई मैले सुनाउन चाहन्छु। 2 नम्बरमा वडा कार्यालयमा उजुरी पेटिकाको व्यवस्थापन गरी नागरिकका गुनासो र सुझाव सङ्कलन गरी सेवालाई गुणस्तरीय बनाइनेछ। 3 नम्बरमा वडाभित्रको शिक्षा, स्वास्थ्य, खानेपानी, सडक सञ्चार लगायत विकास निर्माणका कार्यक्रमहरूमा साझा सहमति बनाउन सर्वदलीय सर्वपक्षीय निर्णयका साथ अघि बढिनेछ। 4 नम्बरमा ज्येष्ठ नागरिक लगायत लक्षित वर्गका नागरिकहरूको क्षेत्रमा कार्यक्रम गरिनेछ। र 5 नम्बरमा आगामी वर्ष पनि सार्वजनिक सुनवाई कार्यक्रमलाई निरन्तरता दिइनेछ।
ठिकै।
विशेष विशेष धन्यवाद दिँदै यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि सम्पूर्ण सभाध्यक्षज्यूहरूलाई अनुरोध गर्दै हामी पनि सहजकर्ताको भूमिकाबाट बिदा चाहन्छौँ। नमस्कार।
नामीका गाविस हो उही बेला।
उहाँले मतलबै छैन भन्नुभयो नि त। खोइ।